हिरा र बहुमूल्य पत्थरहरू बाइब्याक ग्यारेन्टीमा किनबेच हुने वस्तु हुन्। यस्तोमा मूल्य अभिकरण लगाउँदा लामो समयदेखि चलिआएको तथा यी वस्तुको कारोबारको मुख्य आधारमध्येको एक बाइब्याकको अभ्यास रोक्नुपर्ने हुन्छ। यसो गर्दा व्यवसाय नै नचल्ने स्थिति उत्पन्न हुन सक्छ। भारतको तुलनामा 18% सम्म बढी मूल्य तिरेर किनेको वस्तु उपभोक्ताले बिक्री गर्दा 28% घाटा सहनुपर्ने सङ्घले अध्ययनले देखाएको छ। यो अवस्थामा हिरा र बहुमूल्य पत्थरको व्यवसाय टिकाउनु नै मुस्किल हुनेछ। यो व्यवसाय अन्य व्यवसायको तुलनामा निकै फरक छ। सुन, चाँदी, हिरा, बहुमूल्य पत्थर जस्ता वस्तु पैसा हुँदा किनेर राख्ने र पैसा खाँचो पर्दा तुरुन्तै बिक्री गरेर खाँचो तान्ने वस्तु हुन्। परापूर्वकालदेखि चलिआएको यो चलन अहिले पनि कायमै छ। यस्तो वस्तु बेच्दा धेरै घाटा सहनुपर्ने अवस्था आउँदा सरकारले ल्याएको नयाँ नियमबाट सबैभन्दा बढी मारमा सर्वसाधारण उपभोक्ता नै पर्ने देखिएकोले यो व्यवस्थालाई फरक दृष्टिले हेर्नुपर्ने हाम्रो माग छ। भन्सार विभागको तथ्याङ्क अनुसार हिरा तथा बहुमूल्य पत्थरको कारोबार क्रमशः बढिरहेको छ। आर्थिक वर्ष 2079-80 मा 2 अर्ब 97 करोड 4 लाख 43 हजार रुपियाँ मूल्यको हिरा आयात भएकोमा चालु आर्थिक वर्ष 2081-82 को जेठ मसान्तसम्म 3 अर्ब 75 करोड 92 लाख 43 हजारभन्दा बढीको हिरा आयात भइरहेको छ। यसरी क्रमशः विस्तार भइरहेको व्यवसायमा अङ्कुश लगाउने प्रयास कालान्तरमा सरकारको लागि पनि हानिकारक हुनेछ। हाम्रो माग, हिरा र बहुमूल्य पत्थरलाई पुनः मूल्य अभिकरण छुट हुने वस्तुको सूचीमा राख्नुपर्ने, सुनमा विलासिता कर लगाउने प्रावधान खारेज गर्नुपर्ने, सुन, चाँदी, हिरा तथा बहुमूल्य पत्थरको कारोबार सम्बन्धी स्पष्ट नीति निर्देशिका अविलम्ब जारी गर्नुपर्ने, गरगहना व्यवसायलाई समेत ड्युटी ड्रब्याकको सुविधा प्रदान गर्नुपर्ने।